नमस्कार, नौलो आवाज हेर्नुहुने तपाई दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण दाहाल। हामी समय समयमा विविध प्रस्तुतिहरू लिएर तपाई माझ उपस्थित हुन्छौँ र आजको प्रस्तुति अलिक फरक र अलिक विशेष छ। यो तपाईले कार्यक्रम हेर्दै गर्नु भएपछि महसुस गर्नुहुनेछ। आज हामीसँग एक यस्तो प्रतिभाशाली हुनुहुन्छ, उहाँको प्रतिभाहरू धेरै छन् जुन यो प्रतिभा भनेर मैले अहिले भने भने कार्यक्रममा त्यति रोचक नबन्ला, त्यसै कारणले उहाँसँगको कुराकानी हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको मुखारबिन्दुबाट यहाँको परिचय दिनुहोस् न।
म चाहिँ अमला महर्जन, मेरो घर चाहिँ पाटन हो। अहिले हाल म सङ्गीत सिक्दैछु, प्लस म अहिले पिके कलेजमा ब्याचलर फर्स्ट इयर पढ्दैछु अनि तबला प्लस भोकल प्लस तबला पनि म सिक्दैछु अहिले।
आरामै हुनुहुन्छ?
आरामै छु।
कता कता व्यस्त हुनुहुन्छ अरू त्यो समय बाहेक?
त्यो बाहेक अब मेरो पढाइ, सङ्गीत अनि मेरो घरमै पनि क्लासहरू छ, क्लास सिकाउँछु पनि।
यो तपाईँले साङ्गीतिक क्षेत्रको यात्रा चाहिँ कहिलेदेखि आरम्भ गर्नुभयो?
इच्छा चाहिँ सानैदेखि थियो अनि बैसाठीदेखि चाहिँ मैले सिकेको हो। 62 सालमा ज्यापु समाजमा सुरु भएको हो, 6 महिने कोर्स भएको थियो। अनि ज्यापु समाजमा सुरज व्यञ्जनकार र सानो बाबु महर्जनबाट क्लास स्टार्ट गरेपछि अनि 63 सालको लास्ट लास्ट फागुन चैत महिनातिर चाहिँ यहाँ आएको हो कलानिधिमा।
विभिन्न ठाउँमा भएका विभिन्न कार्यक्रममा पनि उहाँ सक्रिय रहेर अगाडि बढ्नुहुन्छ र शास्त्रीय विधामा नेपालमा जो कोहीले पनि आँट गर्दैनन् त्यस्तो विधामा पनि उहाँ सक्रिय बनेर अगाडि बढिरहनु भएको छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई हामी थप अगाडि बढाउँछौँ। र तपाईँले यो अरू कसैले त्यति धेरै आँट गर्दैनन् शास्त्रीय विधामा सक्रिय बन्नको लागि, तपाईँमा यो आँट, जोस, जाँगर कताबाट आयो?
अब यो आँट जोस जाँगर त मेन अब शास्त्रीय सुरु सुरुमा सुन्दाखेरि गाउन सक्छु कि सक्दिनँ भन्ने लाग्थ्यो। अनि आदरणीय गुरु धनबहादुर गोपालीले चाहिँ एकदम सपोर्ट गर्नुभयो, तिमी गाउन सक्छौ गाऊ भनेर भन्नुभयो। अनि त्यसपछि मैले यहाँ कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमै यही ठाउँमा पहिलो शुक्रबार, महिनाको पहिलो शुक्रबार प्रोग्राम हुने गर्दछ, शास्त्रीय सङ्गीत प्लस भक्ति सङ्गीत आधुनिक गानाको। अनि पहिलो प्रस्तुति चाहिँ यहाँ नै सुरु गरेको हो। अनि त्यसपछि यलमाया केन्द्र, अतुल स्मृति गुरुकुल अनि पशुपतिमा, बनकालीमा अनि नाचघरमा बसन्त शास्त्रीय सङ्गीत हुन्छ हरेक बसन्त पञ्चमीमा। अनि केही कुपन्डोलमा मैले प्रस्तुत गरेको छु शास्त्रीय सङ्गीत आफ्नो।
तपाईँले प्रस्तुत गरिरहँदाखेरि, कुरा गरिरहँदाखेरि पहिलो प्रस्तुत गर्नुभएको प्रस्तुति हामी थोरै सुनौ न।
मैले प्रस्तुति चाहिँ मालकोस राग गरेको थिएँ यहाँ कलानिधिमा नै।
हजुर।
नि सा ग सा सा नि ध ध नि सा ग म ग सा छम छम छन न घुँघरू बजाई, छम छम छन न घुँघरू बजाई, ठुमक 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 चाल चाली, ठुमक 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 चाल चाली, नाच नाच अब पाउ चाली चाली, छम छम छन न घुँघरू बजाई।
मिठो स्वर छ, राम्रो प्रतिभा छ उहाँमा धेरै खुबी छ। त्यति मात्र नभएर उहाँले राम्रो तबला पनि बजाउनुहुन्छ। आउनुहोस्, उहाँले बजाउनु भएको तबलाको दृश्य हामी हेर्नतर्फ लागौँ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग त्यस्तो प्रतिभाशाली हुनुहुन्छ जसले जन्मैदेखि आँखा देख्नुहुन्न, तर पनि उहाँमा त्यति धेरै जोस, जाँगर र खुबी छ। त्यो जोस, जाँगर र खुबी त तपाईँले देखि नै सक्नुभएको छ। उहाँले गाउनुभएको मिठो गीत पनि हामीले तपाईँमाझ प्रस्तुत गरिसकेका छौँ र त्यसै गरी उहाँले तबला बजाउनु भएको दृश्य पनि तपाईँले हेरिसक्नु भएको छ। यो बाटे तपाईँले अनुमान लगाउन सक्नुहुन्छ उहाँमा कति ठुलो प्रतिभा छ भनेर। आउनुहोस्, उहाँसँगको कुराकानीलाई हामी अगाडि बढाउँदै जानेछौँ। र तपाईँले यो जुन कुरा छ, आँखा देख्नुहुन्न, सानैदेखि जन्मैदेखि आँखा देख्नु भएको छैन, तर यी यसरी सक्रिय बनेर लागिरहँदाखेरि कतिको गाह्रो छ?
गाह्रो सजिलो भन्ने त भइहाल्छ, स्ट्रगल गर्नै पर्छ होइन। अनि अब मलाई सपोर्ट भएको हुनाले एकदम सजिलो छ। अनि आँखा नदेखे पनि अब आफू गर्न सक्छु। अब ब्लाइन्ड भन्ने पनि अब फिल गराउन्न म, किनभने पोजिटिभ भाइब्रेसन हुनुपर्छ हामीमा। ब्लाइन्ड भए पनि पढेको छु, आफूले म्युजिकमा आफूले इन्ट्रेस्ट लागेको विषयमा केही गर्न सकेको छु। त्यही कारणले म त्यस्तो फिल पनि लाग्दैन मलाई र म जानलाई मलाई गाह्रो फिल हुँदैन। सपोर्ट पनि छ, फ्यामिली सपोर्ट पनि छ र साथीहरूले पनि सपोर्ट गरिरहनु भएको छ मलाई।
यही प्रसङ्गमा अर्को कुरा गर्न चाहन्छु म। जस्तै हुनुहुन्छ नि धेरै व्यक्तिहरू जसले आँखा देख्नुहुन्न होइन, कसैले अब खुट्टा टेक्न सक्नुहुन्न, कसैमा केही हुँदैन होइन, तर उहाँहरू चाहिँ ममा यो खुबी छैन, यो खुबी भएको भए त अथवा यो मसँग शरीरको यो अङ्ग भएको भए त म पनि केही गर्न सक्थेँ भनेर त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ नि, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई के भन्न चाहन्छु भने तपाईँसँग आफ्नो ट्यालेन्ट तपाईँसँग पनि छ, अवश्य पनि छ, तर आफूले आफ्नो ट्यालेन्टलाई चिन्नुपर्छ, आफ्नो कमजोरीलाई मात्र खोतल्नु हुँदैन, आफ्नो ट्यालेन्टलाई पनि चिन्नुपर्छ भन्छु म चाहिँ।
जस्तै अब यो क्षेत्रमा लागिरहँदाखेरि तपाईँ विशेष गरी साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ होइन, पोख्त बनेर लागिरहँदाखेरि चाहिँ गर्नुपर्छ, अझ गर्नुपर्छ भनेर जोस जाँगर भरिदिने कसले काम गर्नुहुन्छ?
एकदमै अब फ्यामिली सपोर्ट, गुरु साथीहरूको एकदमै सपोर्ट छ मलाई चाहिँ। अनि आफैले पनि एकदम जोस चाहिँ गर्नुपर्छ भनेर मनैदेखि लाग्नुपर्छ।
जस्तै अब तपाईँले विभिन्न ठाउँमा प्रस्तुतिहरू पनि दिइरहनु भएको छ, एउटा आर्थिक रूपमा कतिको त्यो प्रस्तुतिहरू दिँदाखेरि त्यताबाट कतिको सपोर्ट मिल्छ तपाईँलाई?
म्युजिक क्षेत्रमा अझै पनि अब आर्थिक रूपमा सबल हुन अझै पनि गाह्रो छ, केही केही हदसम्म मलाई सपोर्ट भइरहेकै छ।
तपाईँको पढाइको कुरा पनि गरौँ होइन, पढाइलाई कहाँसम्म पुर्याउनु भयो, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
म अहिले ब्याचलर फर्स्ट इयर पिकेमा पढ्दैछु। नमुना मच्छिन्द्र स्कुलबाट मैले एसएलसी पास गरेको हुँ। अनि +2 मैले फर्स्टमा त्रिपद्ममा गरेको थिएँ। केही कारणवश मेरो ग्याप भयो, अनि निम्स कलेजबाट +2 गरेँ, अनि अहिले ब्याचलर पढ्दैछु।
सक्रिय बनेर लागिरहनु भएको छ उहाँको अर्को प्रतिभा पनि हामी हेर्छौँ, उहाँले गाउनुभएको अर्को मिठो गीत पनि सुन्छौँ। हाम्रा दर्शक जसले नौलो आवाज हेर्दै हुनुहुन्छ उहाँलाई कुन गीत सुनाउन चाहनुहुन्छ?
म एकदम मेरो फेभरेट गायिका हुनुहुन्छ, धेरै सबै गायक गायिकाहरूको गीत त अझै मनपर्छ। फेभरेट गायिका हुनुहुन्छ मेरो शान्ति ठटाल, हाम्रो अजर अमर गायिका। म उहाँको नै गीत सुनाउन चाहन्छु। सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि हैन जोबनाको फुल, यसलाई राख, साँच्ची साँच्ची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख।
मिठो गीत गाउनुभएको छ, तपाईँले त्यो हात बजाइरहँदाखेरि लाग्छ तपाईँ राम्रो नाच्न पनि सक्नुहुन्छ कि जस्तो लाग्छ। नाच्न चाहिँ नाच्नुहुन्छ कि नाच्नुहुन्न?
नाच्न चाहिँ अब एकचोटि चाहिँ मैले सानोमा 3 क्लास पढ्दाखेरि नाचेको चाहिँ थिएँ, स्टेज पर्फर्मेन्स नै डान्सबाट गरेको थिएँ, तर अहिले चाहिँ नाचेको छैन। अहिले स्टेपहरू पनि गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ लाग्छ अहिले, अनि कहिलेकाहीँ चाहिँ सक्छु जस्तो पनि लाग्छ।
त्यतिखेरको प्रतिक्रिया कस्तो पाउनु भएको थियो क्लास 3 मा पढ्दाखेरि नृत्य गर्दाखेरि?
अब राम्रै रेस्पोन्स भएको थियो। अब यस्तो हुँदाखेरि पनि, जुन ब्लाइन्ड हुँदाखेरि पनि नृत्य गरेँ भन्नेमा आफूलाई पनि गर्व फिल भएको थियो मलाई, र रेस्पोन्स टोलकै प्रोग्राममा गरेको थिएँ, राम्रै रेस्पोन्स आएको थियो।
मलाई लाग्छ अहिले पनि तपाईँले राम्रो नृत्य गर्न सक्नुहुन्छ, तपाईँलाई अहिले पनि जोस जाँगर त छ होइन, तर तपाईँले यो खुबीलाई पनि अगाडि बढाउनु होला भन्ने म कामना गर्छु है त।
हजुर।
कार्यक्रममा हुनुहुन्छ नौलो आवाज हेर्नुहुने दर्शकले आज निकै नै प्रतिभाशाली व्यक्तिको प्रतिभा हेरिरहनु भएको छ। र अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ अब तपाईँलाई घर परिवारको पनि कुराकानी गरौँ, घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा मेरो हजुरआमा, फुफू, बुवा, मम्मी, भाइ, अङ्कल, आन्टी, हामी जोइन्ट फ्यामिली नै बस्छौँ।
जस्तै अब यसरी बाहिर हिँडिरहँदाखेरि अब तपाईँ आँखा पनि देख्नुहुन्न, अनि त्यस पछाडि विभिन्न ठाउँमा चाहिँ अब दुर्घटना पनि हुनसक्छ, बाटो काट्ने बेलामा पनि अप्ठ्यारो हुन्छ भनेर घर परिवारबाट त्यस्तो कुराहरू आउँदैन?
त्यस्तो खासै आउँदैन, किनभने हाम्रो घर परिवार एजुकेटेड हुनुहुन्छ, जान सक्छौ तिमी, बिस्तारै जाँदा राम्रो हुन्छ भनेर सपोर्ट गर्नुहुन्छ जानलाई पनि।
धेरै भित्र खुल्दुली हुन्छ, यो आँखा देख्नुहुन्न तर कसरी हिँड्नुहुन्छ, सहजै रूपमा बाटो काटिरहनु भएको देखिएको हुन्छ हामीले हेर्दाखेरि होइन। यसमा के छ, तपाईँ कसरी कस्तो तरिकाले तपाईँहरूको आफ्नो के रुल्सहरू हुन्छ कि अथवा कसरी त्यो भित्रीबाट एउटा केही हुन्छ कि, त्यसको बारेमा जानकारी दिनुहोस् न।
हामीलाई हिँडिराखेको बाटो त याद नै हुन्छ। बाटोमा हिँड्दाखेरि हामीले ब्लाइन्डहरूले सेतो छडी युज गर्छौँ। सेतो छडी युज गर्दाखेरि ब्लाइन्ड भनेर साइन गराउँछ, अनि बाटो काट्दाखेरि सेतो छडी नै देखाएर हिँड्ने हो।
त्यसो भयो भने सजिलो हुन्छ। र जस्तै छ नि अब यो तपाईँले हिँडिरहँदाखेरि होइन, जस्तै अब नजानेको बाटो चाहिँ पहिलोपल्ट हिँड्दाखेरि चाहिँ कसरी हिँड्नुहुन्छ त? नदेखेको बाटो, अहिले त अब हिँडिरहेको बाटो त थाहा हुन्छ भन्नुभयो होइन, पहिलोपल्ट गएको बाटो हिँड्नुपर्दा चाहिँ
म पहिलोपल्ट गएको बाटो कतै हिँड्नु पर्यो भने म मान्छेहरूलाई सोध्छु।
र उहाँले साथ दिनुहुन्छ।
हजुर।
नेपालको सन्दर्भमा हेर्दा शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिका लागि भनेर कुनै पनि विशेष विद्यालयहरू सञ्चालनमा आएका छैनन्। केही गैर सरकारी संस्थाहरूले त्यस्ता विद्यालयहरू सञ्चालन गरे पनि अथवा त्यस्ता सङ्घ संस्थाहरूले चाहिँ त्यसरी कार्ययोजना बनाएर अगाडि बढाए तापनि सरकारको तौरबाट त्यसरी जस्तै दृष्टिविहीन व्यक्तिका लागि भनेर कुनै त्यस्तो संस्था अथवा कुनै विश्वविद्यालयहरू सञ्चालन गरेको छैन। र उहाँहरू पढिरहँदाखेरि नर्मल मान्छेसँग, साधारण मान्छेसँग पढिरहनु भएको हुन्छ। उहाँहरूलाई त्यो समयमा कतिको के गाह्रो हुन्छ त्यस विषयमा पनि हामी उहाँसँग चर्चा परिचर्चा गर्छौँ। र सानैको कुराकानी गर्दाखेरि तपाईँ विद्यालयमा पढ्दाखेरि के कस्ता गाह्रोहरू हुन्थे
अब विद्यालयमा सुरु सुरुमा हाम्रो अब विद्यालय ब्रेल सिकाउने विद्यालय भनेको दुई तिनवटा मात्रै यहाँ छन्। नमुना मच्छिन्द्र स्कुल, ल्याब स्कुल र अनि भक्तपुरमा छ एउटा स्कुल, ठ्याक्कै याद भएन। त्यहाँबाट सुरु सुरुमा हामीलाई ब्रेल टिचर उपलब्ध गराएर ब्रेलहरू सिकाइन्छ। अनि त्यसमा राम्रो भएपछि, त्यसमा उत्तीर्ण भएपछि हामी नर्मल सरह नै एक क्लास दुई क्लास चढ्दै जान्छौँ। तर समस्याहरू धेरै हुन्छन्, किनभने अब टिचरहरूले यो यता, यसको यता यता भन्छ। अब यता यता भनेको के हो त, हामीले त बुझ्दैनौँ। टिचरहरूले लेखेको कुरा कहिलेकाहीँ बोर्डमा लेख्नुहुन्छ, यो यतानिर यो यो भनिदिनुहुन्छ, हामीलाई त्यस्तो हुँदाखेरि समस्या हुन्छ। अनि कुनै बेला नोटहरू सार्दा अथवा बोर्डमा लेखिएको सार्दाखेरि अब टिचरहरू सँगसँगै सार्नुपर्ने हुन्छ, साथीहरूले पनि भन्न खोजिरहेको हुँदैन, किनभने सँगसँगै सारौँ भनेर भनिदिने हुनाले हामीलाई चाहिँ समस्या हुन्छ।
र त्यस्तो समस्या समाधान गर्नको लागि कस्तो कुनै पहलहरू के गर्नुभयो कि भएन?
अब त्यस्तो त पहलहरू चाहिँ गऱ्यौँ हामीले। अब धेरै ब्लाइन्ड साथीहरू, अब केही सङ्घ संस्थाहरूले पनि गरिरहेका छन् यस्ता पहलहरू चाहिँ।
जस्तै साथीहरूबाट विद्यालयको कुरा गर्नुपर्दाखेरि सानोमा कस्तो व्यवहार पाउनुहुन्थ्यो?
प्राय साथीहरूले राम्रै व्यवहार गर्नुहुन्थ्यो। अब केही केही साथीहरूले अब केही केही व्यवहारहरू देखाउनुहुन्थ्यो। अब मेन भनेको अब बोर्डको मेन सार्न समस्या हुने नै हो।
अहिले अब पढिरहँदाखेरि अहिले ब्याचलर पढिरहनुहुन्छ, अहिलेको समयमा चाहिँ कतिको सहजहरू आइरहेका छन् कि नयाँ नयाँ प्रविधिहरूमा विकास भएर तपाईँलाई सहजता प्रदान गरिरहेको छ कि त्यस्तै नर्मल तरिकाले नै अगाडि बढ्दै हुनुहुन्छ?
हजुर। अहिले नयाँ नयाँ टेक्निकल विकासहरू भइरहेको छ। अब अडियो बुकहरू हामीलाई उपलब्ध हुन्छ। अब अपाङ्ग महासङ्घ भ्रिकुटी मण्डपले हामीलाई बुक प्रदान गर्छ। अनि अहिले मोबाइलकै कारणले अब विभिन्न एप्सहरू छ पढ्ने, त्यसबाट पनि हामी चलाउन सक्छौँ अथवा कम्प्युटरमा हामीले स्क्यान गरेर नि पढ्न पाउँछौँ, कम्प्युटरले सबै पढिदिन्छ।
जस्तै अब बुकहरू उपलब्ध गराइन्छ भन्दाखेरि त्यो बुकहरू चाहिँ निःशुल्क उपलब्ध गराइन्छ कि किन्नुपर्छ?
निःशुल्क नै हुन्छ हाम्रो संस्थाबाट।
निःशुल्कै उपलब्ध गराइन्छ।
हजुर।
जस्तै अब हुन्छ नि कहिलेकाहीँ त्यो पढिरहँदाखेरि के के गरिरहँदाखेरि आफैलाई थोरै म त देख्ने भएको भए हुन्थ्यो भन्ने त्यस्तो कहिले महसुस हुन्छ कि हुँदैन?
त्यो पढिरहँदा त कहिलेकाहीँ हुन्छ होइन, अहिले धेरै कुराले सजिलो भएकोले अहिले खासै त्यस्तो चाहिँ हुँदैन।
र आज हामीसँग प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, उहाँको प्रतिभा तपाईँले देखि पनि रहनु भएको छ र उहाँका व्यक्तिगत जीवनका कुराहरू पनि हामी तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ। उहाँले मिठो भजन पनि गाउनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ र त्यति मात्र नभएर उहाँको मिठो स्वर छ, त्यसमा पनि अर्को स्वर हामीले सुन्ने बेला भएको छ। अर्को प्रतिभा देखाउनु पर्दाखेरि, दर्शकलाई सुनाउनु पर्दाखेरि के सुनाउनुहुन्छ?
अब म एउटा भजन सुनाउँछु।
हजुर,
दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो, दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। म त भिखारी, म अज्ञानी, मेरो तलो भगवान ठुलो, दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो।
बढिरहँदाखेरि सरकारको तवरबाट यो भइदिए हुन्थ्यो भन्ने लाग्छ नि, त्यस्तो के अपेक्षा गर्नुभएको छ?
अब सरकारी तवरमा चाहिँ म के चाहिँ अनुरोध गर्छु नि, ब्लाइन्डहरूको लागि विद्यालय छुट्टै बन्नुपर्छ। हामीलाई अझै पनि पढ्नलाई सहज भएको अवस्था चाहिँ होइन, ब्लाइन्डहरूको लागि छुट्टै चाहिँ हुनुपर्छ। अनि किताबहरू उपलब्ध हुनुपर्छ। अडियो पढेर किताब पढेको जस्तो हुँदैन हामीलाई। अडियो पढ्यो भने, किताब पढ्यो भने मजाले पढ्न पाइन्छ। अडियो पढ्यो भने हामीलाई इङ्ग्लिसमा, अब इङ्ग्लिसको सब्जेक्टहरूमा स्पेलिङहरू थाहा भएन भने के गर्ने त, समस्या हुन्छ। त्यही भएर किताब उपलब्ध हुनुपर्छ, पढ्ने साधनहरू उपलब्ध हुनुपर्छ। हामीलाई अहिले पढ्दा जुन समस्या भइरहेछ नि, पछिल्लो पिँढीले चाहिँ त्यो समस्या भोग्न नपरोस् भन्न चाहन्छु म।
आगामी दिनमा भविष्यमा के कस्तो योजनाहरू बनाउनु भएको छ यो क्षेत्रको लागि?
अब अहिले पनि सिक्दैछु, प्लस अब म्युजिक क्षेत्रमा केही गरौँ भन्ने मेरो सोच हो। पहिलो सोच भनेको म्युजिकमै केही गरेर बिस्तारै गीतहरू गाउने, रेकर्ड गर्ने सोच चाहिँ मेरो अहिले छ।
जस्तै अब गीतहरूको कुरा गर्नु पर्दाखेरि होइन, तपाईँको गीत सङ्गीत कतिको सुन्नुहुन्छ अरू?
म अरू गीत सङ्गीतहरू पनि सुन्छु।
अघि फेभरेट गीत त गाइसक्नु भएको छ, हाम्रा दर्शकको लागि अन्त्यमा एउटा प्रस्तुति सुनाउनु पर्दाखेरि कुन प्रस्तुति सुनाउनुहुन्छ तपाईँलाई मनपर्ने अरूले गाउनुभएको गीत?
म एउटा गाना सुनाउन चाहन्छु। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
निकै नै मिठो गीत गाएर सुनाउनु भएको छ। हामी अन्त्यमा छौँ। प्रवीणले कार्यक्रममा मसँग कुरा गरिरहँदाखेरि यो कुरा पनि सोधिदिएको भए हुन्थ्यो, यो मैले भन्न पाए हुन्थ्यो भन्ने लाग्ने केही त्यस्ता कुराहरू छन्?
अरूभन्दा नि अहिले म के भन्न चाहन्छु भने आफ्नो प्रतिभाहरू भएका व्यक्तित्वहरू हुनुहुन्छ होइन, आफूले आफ्नो प्रतिभालाई चिन्नुहोस् भन्न चाहिँ म चाहन्छु। केही आफ्नो कमजोरीको कारणले चाहिँ पछि नहट्नुहोस् भन्न चाहन्छु दर्शकहरूलाई म।
हवस्, धन्यवाद है त।
हस्, हजुरलाई पनि धन्यवाद, यो च्यानललाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ। तपाईँमा पनि केही त्यस्ता प्रतिभा छन्, खुबी छन् भने तपाईँले पनि हामीलाई सम्झन सक्नुहुन्छ। नौलो आवाज च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्नुहोला। त्यसो हुँदा हामीले ल्याएका प्रस्तुतिहरू तपाईँमा चाँडोभन्दा चाँडो आउँछ। 9817973182 यो नम्बर हाम्रो रहेको छ। यसमा तपाईँले सम्पर्क गरेर आफ्ना प्रतिभाहरू छन् भने हामीलाई जानकारी पनि गराउन सक्नुहुन्छ। आजको प्रस्तुतिबाट क्यामेरा पर्सन उमेशका साथमा म प्रवीण बिदा हुन्छु। नमस्कार।